तपाईँले राजिनामा दिनुभएछ अकस्मात। राजिनामा त दिनुभयो कि त्यो राजिनामा दिँदाखेरि रोको चाहिँ किन लीला बुढाथोकी भनिरहेको छ क्या धेरैले।
हजुर। यस्तो भयो। मैले चाहिँ सत्रको जिम्मेदारी लिनको लागि चाहिँ त्यो पद चाहिँ मैले राजिनामा दिएको।
अस्ति चाहिँ त्यो पाउँछु भनेर आँसु झार्नुभयो, आँसु झारेपछि दिइहाल्छ भनेर होइन,
त्यो होइन, त्यो
खासमा रुनुपर्ने चाहिँ आज थियो तपाईँ होइन सर?
जुन खालको तरिकाले पद जिम्मेदारी लिएको थियो मैले पनि सङ्घर्षै गरेर लिएकै पद हो। अनि सङ्घर्षै गर्नको लागि छोड्दै गर्दाखेरि अलि माथिल्लो पद छोडियो, त्यसले गर्दाखेरि त्यसै खालको भावुकहरू भयो। किनभने मेयरज्यूले चाहिँ त्यो एउटा सङ्घर्षको आधारमा दिएको पद हो नि त मलाई। हाम्रो चाहिँ माननीयज्यू, माननीय हर्क साम्पाङज्यूले होइन, बा त्यस्तो सङ्घर्ष गर्न पाउँछु पाउँदिनँ, बा त्यस्तो खालको सङ्घर्षहरू मेरो लाइफमा आउँछ आउँदैन, बा त्यस्तो खालको चिजहरू जिम्मेदारी हुन्छ हुँदैन भन्न धेरै चिजहरू आएका त्यहाँ चाहिँ रैदोलो भएर कि। अनि त्यसपछि म त सुरुमा त हाँसी खुसी नै निकै डरै थिएँ, त्यो बोल्दै बोल्दै जाँदाखेरि अलिकति भावुक भयो खासै त्यो होइन। मैले चाहिँ सत्रको जिम्मेदारी लिनको लागि चाहिँ त्यो पद चाहिँ मैले राजिनामा दिएको। किन भन्नुहुन्छ भनेदेखि हामीले एउटा मात्रै पद रोज्नुपर्छ जहिले पनि, चाहे फेल होस् चाहे पास होस्, चाहे हामी फेल हौँ चाहे पास हौँ, पद एउटा मात्रै लिने हो सर। किनभने दुई दुईवटा पद लिइसकेपछि अब उता नगरको उपाध्यक्षको पद पनि छ, यतातिर फेरि सत्रमा दावेदारी गर्दाखेरि पनि त्यो समस्या आउँछ। अनि धेरैजनाले पनि फेरि हामी चाहिँ तपाईँको समर्थक हौँ है भन्नुभएको थियो। म त्यसो विश्वास गरेको मान्छे होइन, अलिक त्यति साह्रो घुमाइ फिराइ गर्न पनि आउँदैन मलाई चाहिँ। फेरि म चाहिँ अलिक सिधा सिधै नै गर्ने बोल्ने मान्छे हो, काम पनि भरिसै सिधा सिधै गर्न मन लाग्छ
खासमा सुन्नमा चाहिँ के आएको थियो भने चाहिँ तपाईँ 17 को वडा अध्यक्षको प्रबल दावेदार, मुख्य दावेदार र तपाईँले पाउनु पनि पर्ने थियो भन्ने थियो।
त्यो पनि
तपाईँको योगदानमा पनि होइन, तपाईँले काम पनि 17मा गर्नुभएको, तपाईँ 17 को वडा अध्यक्षको दावेदार हुनुहुन्थ्यो।
होइन, त्यो पनि होइन। हो
अनि नगरमा छोडेर यता वडाको संयोजक हुन पाएँ, अहिले पार्टीको अध्यक्ष हुन पाएँ, मेरो वडा अध्यक्ष चाहिँ कन्फर्म हुन्छ भनेर तपाईँले राजिनामा दिनुभयो।
हो।
अहिले न वडा अध्यक्ष पाउनुभयो पार्टीको, न पछि टिकट पाउनुहुने भयो कि तपाईँ त पछारिनु भयो नि होइन सर?
मलाई अरूले पछारेको होइन,
धेरै जान्ने हुँदाखेरि के भन्छ नि गाउँतिर, बाँदरको के च्यापेर मर्छ भन्छ नि।
होइन, त्यो पनि होइन, जान्ने पनि भएको होइन। मैले अलिकति ठुलो पदभन्दा सानै पद र अलिकति बस्तीमा मेरो धरान सत्रमा सङ्घर्ष मेरो जारी छ। सङ्घर्ष पूर्ण रूपमा मैले धरान सत्रमा पूर्ण रूपमा मैले सङ्घर्ष गरिसकेको छुइनँ। सङ्घर्ष गरौँ भनेर त्यो पदबाट मैले चाहिँ राजिनामा दिएको हो। फेरि अब नगरमा बसिसकेपछि सबैतिर धेरै नै अलिक लोड पनि बेसी हुन्छ, बरु सत्रमै आफ्नो गाउँठाउँ छर छिमेकसम्म चाहिँ घुलमिल हुने, धरान सत्रभित्रै बस्ने रमाउने मेरो त्यो हो सोच हो, अरू खासै त्यस्तो केही पनि होइन। त्यस्तो चेपिएको छैन सर, त्यसरी त्यस्तो कुनै त्यस्तो उ छैन। किनभने हामीले।
खास।